प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। यो संसारमा जे भइरहेको छ, तपाईको जीवनमा जे जे घटनाहरू घटित भइरहेका छन् वा यो प्रकृतिमा जे भइरहेका छन्, यो संसारमा जे भइरहेको छ, त्यो गुण र त्यो कर्म सम्पूर्ण प्रकृतिको then हो, परमात्माको then हो। तपाईले सुखी जीवनको भोग गरिरहनु भएको छ, त्यो पनि परमात्माको then हो, तपाईको कर्मको फल हो, प्रकृतिको then हो। अनि तपाईले दुखी जीवन व्यतीत गरिरहनु भएको छ, त्यो पनि प्रकृतिकै then र तपाईकै पूर्वदेखिको जन्मको कर्मको फल हो। तर मूर्ख मान्छेहरू अहंकारमा परेर, अन्धकारमा परेर, सांसारिक भौतिक कुराहरूको जालोले छोपिएपछि यही सम्झिने गर्छन् कि यो त मैले गरेको हुँ, त्यसका लागि त मैले यो गरेको हुँ, फलानाका लागि त मैले हिजोको दिनमा त्यो गरेको थिएँ। सज्जनवृन्द, अहंकारमा परेर मान्छेहरू मैले गर्दा भएको र मैलै गर्दाखेरि हुने जस्तो सम्झिन्छन्, ठान्दछन्। अनि मैले नै गरेको हो, कर्ताहम इति मन्यते, मैले गरेको हो, म नै सर्वश्रेष्ठ हो, म नै ब्रह्म हो भन्ने ठान्दछन् सज्जनवृन्द। किनभने तपाईहरूलाई राम्रोसँग थाहा छ, जो मूर्ख व्यक्तिहरू छन् उनीहरू भविष्यका चिन्ताले तडपिरहन्छन्, कमजोरहरू विगतलाई सम्झिएर रोइरहन्छन्, बुद्धिमान व्यक्तिहरू वर्तमानमा रमाएर जिउन सिक्दछन् भने अज्ञानीहरू यति पनि भुल्दछन् कि हिजो जे थियो त्यो आज विगत हो र आज जे भइरहेको छ त्यो पनि भोलि विगत नै हुनेछ। त्यही भएर विगतको कुरालाई, भूतको कुरालाई छोडिदिनुस्, भूतले तर्साउँछ। भविष्यको बारेमा सोच्न छोडिदिनुस्, त्यो तपाईँले लेख्ने कुरा हो, देख्नु भएको छैन। जो वर्तमानमा जिउँछ त्यो नै वर्धमान हुने गर्दछ। सज्जनवृन्द नमस्कार, म गुरु पुष्कर खतिवडा कार्यक्रम ज्योतिष चक्रको साथमा आज पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, तपाईहरुकै चिना, कुण्डली, भाग्य एवं भविष्यको सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। विशेष गरेर साताभरिको राशिफलको विषयमा आज तपाईसँग हामी कुरा गर्नेछौँ। सज्जनवृन्द, यो साता तपाईको लागि कस्तो रहनेछ त? यो साता तपाईको जीवनमा कस्ता कस्ता घटनाहरू घट्नेछन्? सज्जनवृन्द, आजभोलिको जमाना अचम्मको छ। न्यायलाई अदालतको चार दीवारमा थन्क्याएर, धर्मलाई केवल अनि केवल मूर्ति पूजामा सीमित बनाएर, सत्यलाई केवल बोल्ने भाषामा सिद्ध्याएर कुन न्याय, धर्म र सत्यको खोजी गरिरहेका छौँ हामी मान्छे, हामीलाई नै थाहा छैन। सज्जनवृन्द, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, यो हाम्रो धर्मशास्त्रले भन्छ। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, यो हाम्रो धर्मशास्त्रले भन्छ। तर केवल भन्छ, हामी त्यसलाई हाम्रो जीवनमा अलिकति पनि लागू गर्न सक्दैनौँ। हामीमा त छ नि, मै खाउँ मै लाउँ सुख सयल मोज पनि म गरौँ, मै नाचौँ मै बाँचौँ अरू सबै मरुन् दुर्बलहरू। मैले नै खानुपर्छ, मैले नै लाउनुपर्छ, म खुसी हुनुपर्छ, फलानाले मलाई खुसी बनाइदिनुपर्छ। अरे भाइ, तिमीले दुनियाँलाई खुसी बनाउने टेन्डर लिएर, ठेक्का लिएर बसेको छैनौ। त्यो भएर आजैबाट दुनियाँलाई खुसी बनाउन छोडिदेऊ, तिमी कसरी खुसी हुन्छौ त्यतातिर सोच, तिमी सुखी बन्नेछौ। किनभने यहाँ पाइला पाइलामा तिमीलाई प्रयोग गर्ने, तिमीलाई धोका दिने, तिमीलाई रुवाउने अनि तिमीबाट केवल फाइदा मात्र उठाउने मान्छेहरू तिमीले यत्र तत्र सर्वत्र भेट्टाउँछौ। त्यसैले भनिएको छ, आफ्ना घाउ हरेक ठाउँमा देखाउँदै नहिन, किनभने हरेक घरमा नुन खोर्सानी हुन्छ तर मलम कहीँ कहीँ मात्रै हुन्छ। तिम्रो घाउमा नुन खोर्सानी हाल्नेछन् सबैले।
आउनुहोस् सज्जनवृन्द, ढिला नगरिकन आजको पहिलो बसाइतर्फ अगाडि बढौँ। सुनौ यो साताको सम्पूर्ण राशिफल यो सानो विश्रामपछि। फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा सज्जनवृन्द। हामी तपाईहरुकै यो साताभरिको राशिफल कस्तो रहनेछ मेषदेखि मीनसम्मका विषयमा विशेष जानकारी दिँदैछौँ। आउनुहोस् ढिला नगरिकन यो साताको राशिफलभित्र प्रवेश गरौँ। जानौँ सबैभन्दा पहिलो राशि मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने साथीहरू, यो साता तपाईको लागि राम्रो मान्न सकिन्छ। तपाईले गरेका, चिताएका, आँटेका कार्यहरूमा सफलता प्राप्तिको योग बनिरहेको छ भने मंगलको दृष्टिको प्रभावका कारणले तपाईको साहसमा अभिवृद्धि हुनेछ। त्यसैपनि तपाईका राशि स्वामी मंगल यो साता तपाईको लागि शुभ बनेर बसिरहेको अवस्था छ भनेदेखि शनिको दुष्प्रभाव पनि यो सातालाई भने केही कम भएको छ, जसको कारणले गर्दा तपाईले व्यापार व्यवसायका कुराहरूमा अथवा अन्य लगानीका क्षेत्रहरूमा अथवा भनौँ पैसा उठाउनु पर्नेहरू ठाउँहरूमा अथवा देश विदेशका कार्यहरूमा हरेक कुराहरूमा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई ढुङ्गा मुटा टेन्डरहरूसँग सम्बन्धी काम गर्नुहुन्छ, कन्स्ट्रक्सन लाइनको काम गर्नुहुन्छ भने, घर घडेरी जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने यो साता मेष राशि हुने साथीहरूको लागि अत्यन्तै शुभ मान्न सकिन्छ। यदि तपाई टेक्निकल क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, मेसिनरीसँग सम्बन्धित कामहरू गर्नुहुँदैछ भने झनै राम्रो समय रहेको छ मेष राशि हुने साथीहरूको। अलिकति दुश्मनले दुःख दिन सक्छन्, तपाईलाई आकस्मिक धनलाभको योग पनि बनिरहेको छ। तर विशेष गरी तपाईलाई शिरसँग सम्बन्धित केही समस्याले, चोटपटक या शिरमा समस्याले भने केही दुःख देला। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला र हनुमान चालिसाको नित्य पाठ गर्नुहोला यो साताभरि। र तपाईले ओम भ्राम भ्रीम भ्रौमिस्ये भौमाय नमः भन्ने मन्त्रको नित्य जाप यो साता गर्नुभयो भने शुभ हुनेछ। विद्यार्थी एवं व्यापारिक वर्गमा धेरै राम्रो अथवा उन्नतिको योग यो साता बनिरहेको छ भने मिष्टान्न भोजन, नयाँ नयाँ यात्राको योग पनि निर्माण भइरहेको छ मेष राशि हुने साथीहरूको लागि। यो थियो मेष राशि हुने साथीहरूको यो साताको सम्पूर्ण राशिफल। अब जाउँ दोस्रो राशि वृष राशितर्फ।
वृष राशि।
दोस्रो राशि वृष राशि हुने साथीहरू, तपाईको लागि यो साता अत्यन्तै शुभ मान्न सकिन्छ। विशेष गरेर तपाईका प्रेमसँग सम्बन्धित विषयहरूमा अनेक प्रकारका बाधा आइरहेको थियो, प्रेमी प्रेमिका बीचमा मेलमिलाप थिएन, झैझगडा भइरहेको थियो अथवा भनौँ शङ्का उपशङ्काहरूले तपाईहरूलाई कब्जा गरेर राखेको थियो भने अब त्यो कब्जाको साँचो खुल्नेवाला छ। तपाईहरूको प्रेममा एउटा मिठास, एउटा ऊर्जा र एउटा चाहिँ नि अत्यन्त आनन्दको अनुभूति तपाईहरूले गर्न पाउनुहुनेछ। विवाहसँग सम्बन्धित कुराहरूमा पनि पति पत्नी बीचको सम्बन्धको विषयमा राम्रो योग बनिरहेको छ भने धनागमका नयाँ नयाँ मार्गहरू फेला पर्नेछन्। तपाईलाई नयाँ कार्यको थालनी, शुभ कार्यको थालनी एवं व्यापार व्यवसायमा पनि अत्यन्त उन्नति प्रगतिको योग बनिरहेको छ। विशेष गरेर यति बेला तपाईको लागि राहु शुभ बनेर बसेका छन्, जसको प्रभावले तपाईका दुश्मनहरू पनि तपाईको छैठौँ स्थानमा दृष्टि बनेको कारणले गर्दा दुश्मनहरू पनि नाश भएर जान सक्ने योग बनिरहेको छ भने तपाईका लागि कसैले अथवा भनौँ तपाईका इष्टमित्र, आफन्त, नातागोता इत्यादिको कारणले गर्दाखेरि पनि लाभ उन्नति प्रगति हुने योग बनिरहेको छ। विद्यार्थी व्यापारी वर्गमा पनि केही सामान्य राम्रै प्रगति होला भने गृहस्थसँग सम्बन्धित कुरामा केही हानि होला। विशेष गरेर तपाईले अहिलेको अवस्थामा भने चोरीको डर बढी बढिरहेको कारणले गर्दाखेरि तपाईले चोरीको अवस्थामा भने निकै ध्यान पुर्याउनु पर्नेछ वृष राशि हुने साथीहरूले यो साता। अन्य समग्र क्षेत्रमा भने अत्यन्तै देश विदेशतिरको यात्राको योग पनि बनिरहेकोले शुभ योग मान्न सकिन्छ यो साता वृष राशि हुने साथीहरूको लागि। अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ।
मिथुन राशि।
तपाईको लागि समय उत्तम मान्न सकिन्छ। तपाईले गरेका कार्यहरूमा सफलताको योग बनिरहेका छन्। तपाईका मनमा लागेका केही नकारात्मक कुराहरू थिए, तपाईको जीवनमा केही नकारात्मक ऊर्जाहरू चलिरहेका थिए, कुराहरू चलिरहेका थिए भने ती अब सधैँका लागि डिलिट भएर जान सक्ने सम्भावना बढिरहेको छ। पारिवारिक कलह नाश हुन सक्ने, अथवा भनौँ परिवारसँगको सम्बन्ध सुदृढ भएर जान सक्ने योग बनिरहेको छ भनेदेखि तपाईँ लामो समयदेखि घरबाट टाढा हुनुहुन्थ्यो भने आफन्त इष्टमित्र जनसँग भेटघाट हुने अथवा घर फर्केर आउनुपर्ने योग पनि निर्माण भइरहेको छ यो साता मिथुन राशि हुने साथीहरूको लागि। सामान्यतया यो साता तपाईँको लागि आर्थिक क्षेत्रका कारोबारहरूमा राम्रै लाभ उन्नति प्रगतिको योग बनिरहेको छ भने प्रेम विवाहसँग सम्बन्धित कुरामा पनि शुभ योग मान्न सकिन्छ मिथुन राशि हुने साथीहरूको लागि। बुधको प्रभाव तपाईँको अहिलेको अवस्थामा बुधले पैतालामा दृष्टि दिएर अथवा सबैभन्दा तल्लो शरीरको तल्लो अङ्गमा दृष्टि दिएर बसेको कारणले तपाईँले घर घडेरी जग्गा जमिन अथवा भनौँ जहाँ टेक्नुहुन्छ त्यो जमिनसँग सम्बन्धित कारोबारहरू पनि तपाईँको सफल हुन सक्ने योग बनिरहेको अवस्था देखिएको छ। यो मिथुन राशिको सम्पूर्ण राशिफल विद्यार्थी इत्यादिको वर्गमा पनि शुभ रहेको छ। अब जाउँ चौथो राशि कर्कट राशितर्फ।
कर्कट राशि,
तपाईँको लागि यो साता समय खराब छ कर्कट राशिका साथीहरू। विशेष गरेर चन्द्रमालाई पाप ग्रहको दृष्टि र राहुले खराब दृष्टि तपाईँको लग्नमा बनाइदिएको कारणले गर्दाखेरि पनि मानसिक चिन्ता, मानसिक तनाव, कार्यमा व्यवधान, भाग्य स्थानमा पनि पाप ग्रहकै दृष्टि बनेको कारणले गर्दाखेरि भाग्यमा व्यवधान आउन सक्ने योग बनिरहेको छ भने अहिलेको अवस्थामा अङ्गारक दोषको युति निर्माण भइरहेको कारणले प्रेम विवाहसँग सम्बन्धित कुरामा पनि कर्कट राशि हुने साथीहरूको लागि केही हानिको योग बनेको छ भने पेटसँग सम्बन्धित समस्याले केही दुःख दिन सक्ला यो साता तपाईँलाई, विशेष गरेर चिसो वा पेटसँग सम्बन्धित समस्याले र स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने योग बनिरहेको छ। तपाईँको वैदेशिक क्षेत्रका कार्यहरू भने सफल हुन सक्ने योग देखिएका छन् भनेदेखि तपाईँको आर्थिक क्षेत्रमा लगानी गरेका कुराहरूमा भने पैसा ठप्प हुनेछन् र विशेष गरेर साथीभाइसँग, इष्टमित्र आफन्तसँग दुश्मनीको अवस्था निर्माण हुनेछ। त्यो भएर यो साता नबोलेकै राम्रो हुन्छ देखिन्छ कर्कट राशि हुने साथीहरूले। सामान्यतया यो साता तपाईँले विशेष भगवान शङ्करजीको पूजा आराधना गर्नाले शुभ रहनेछ भनेदेखि 394 अङ्क तपाईँको लागि शुभ रहेको छ। हरियो सेतो पहेँलो कपडा लगाएर तपाईँले कुनै पनि कार्यको थालनी गर्नु शुभ हुनेछ, राम्रो हुनेछ। समग्रमा खासै राम्रो समय मान्न सकिँदैन यो साता कर्कट राशिको लागि। यो थियो कर्कट राशिको राशिफल। अब जाउँ पाँचौं राशि सिंह राशितर्फ।
सिंह राशि,
पाँचौं राशि सिंह राशि हुने साथीहरू, यो साता तपाईँको लागि समय राम्रो मान्न सकिन्छ। टाढाको यात्रा, आफन्त इष्टमित्रहरूबाट चाहिँ नि भनौँ न स्वादिष्ट मिष्टान्न भोजनको योग, साथसाथमा देश विदेशमा गरिएका कार्यहरूमा सफलता प्राप्तिको योग पनि बनिरहेको छ। तपाईँले चिताएका आँटेका कार्यहरूमा सफलताको योग बनिरहेको छ भने पारिवारिक क्षेत्रमा रहेको समस्याहरूको पनि समाधान हुन सक्ने योग यो साता देखिएको छ। आर्थिक क्षेत्रका कुनै बाटोहरू खुलेर जान सक्ने योग बनिरहेका छन् भनेदेखि मनको चिन्ता, मनको शङ्का र मनको डर नाश भएर जान सक्ने योग बनिरहेको छ भने केही हदसम्म यो साताको मङ्गलबारबाट उता भने मनमा खुसी छाउने छ तपाईँको सिंह राशि हुने साथीहरू। विद्यार्थी व्यापारी वर्गको लागि पनि शुभ समय रहेको छ भनेदेखि तपाईँको विशेष गरेर सन्तान पक्षमा भने केही स्वास्थ्यसँग सम्बन्धित समस्याले तपाईँलाई दुःख दिन सक्ला वा पति पत्नी बीचमा पनि केही सामान्य झमेलाको अवस्था भने निर्माण हुन सक्ला। विशेष ख्याल गर्नुहोला, दाँत आँखासँग सम्बन्धित समस्याले केही कष्ट पुर्याइ नै रहनेछ भने पेटको समस्याले पनि तपाईँलाई कष्ट पुर्याउनेछ। विशेष सावधानी अपनाउनुहोला र विशेष गरेर भगवान सूर्यनारायणको पूजापाठ गरिरहनुहोला। शुभ हुनेछ, राम्रो हुनेछ यो साता सिंह राशिको लागि। अब लागौँ छैठौँ राशि कन्या राशितर्फ।
कन्या राशि,
कन्या राशि हुने साथीहरू, यो समय उत्तम समय मान्न सकिन्छ। तपाईँले गरेका कार्यहरूमा नसोचेको उल्लेखनीय प्रगति, उन्नति, लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बुधको तपाईँको राशिमा गोचर भ्रमण गरेको कारणले गर्दाखेरि पनि यो साता विशेष गरेर अत्यन्त शुभ योग बनिरहेको छ। लग्न अत्यन्तै मजबुत, मूल त्रिकोणहरू पनि यो साता मजबुत बनेर बसिरहेको अवस्था छ भने भाग्य स्थानमा शुभ ग्रहको दृष्टि र पाप ग्रहले कुनै पनि प्रकारको दृष्टि नदिएको कारणले गर्दा भाग्य उदयको साता मान्न सकिन्छ यो साता कन्या राशि हुने साथीहरूको लागि। गरेका कार्यहरूमा सफलता, देश विदेशका कार्यहरूमा सफलता, यदि तपाईँ जागिरे हुनुहुन्छ भने पदोन्नति अथवा तलबमा वृद्धि हुन सक्ने, तपाईँको कामको सबैले सराहना गर्ने, सम्मान गर्ने योग बनिरहेको छ। तर विशेष गरेर तपाईँलाई किरा फट्याङ्ग्रा जनावरबाट भने यो साता पनि भइरहनेछ। जोगिनु होला, टोक्न सक्ला, जनावरहरूले हानि गर्न सक्ला भने जल तत्त्वबाट खतरा छ। यो साता खोला नाला अथवा नदीतिर जाँदा भने धेरै जोगिनु होला, सकभर नगएकै राम्रो हुन्छ कन्या राशि हुने साथीहरू। र विशेष गरेर विद्यार्थी व्यापारी वर्गमा पनि राम्रो फलको योग बनिरहेको अवस्था छ भने मन सन्तुष्ट रहला, खुसी रहला, मिष्टान्न भोजन, आफन्तजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ यो साता कन्या राशि हुने साथीहरूको लागि। यो थियो छैठौँ राशि कन्या राशिको राशिफल। हामी अगाडिका बाँकी राशिहरू श्रवण गर्ने नै छौँ, त्योभन्दा पहिला आउनुहोस् यो छोटो विश्राम।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। हामी राशिफलकै क्रममा छौँ। तपाईहरू सुन्दै हुनुहुन्छ प्राइम टेलिभिजनबाट कार्यक्रम ज्योतिष चक्रमा म गुरु पुष्कर खतिवडाको साथमा राशिफल। आउनुस् अब लागौँ सातौं राशि तुला राशितर्फ।
तुला राशि।
तुला राशि हुने साथीहरू, यो साता तपाईको लागि धेरै राम्रो मान्न सकिन्छ। तपाईलाई नसोचेका ठाउँबाट आर्थिक लाभ, साथ, समर्थन, धन सम्पत्तिको मार्गहरूमा प्रशस्त भनौँ न मार्ग प्रशस्त भएर जान सक्ने योग बनिरहेको छ भने तपाईको मनमा विजयका काँडाहरू निस्किने समय आएको छ। पारिवारिक क्षेत्रमा रहेका कुनै पनि प्रकारका समस्याहरूको समाधान बन्न सक्ने योग बनिरहेको छ भनेदेखि बुद्धिमत्तापूर्वक तपाईले यो साता काम गर्नुहुनेछ, जसको प्रभावका कारणले तपाईका मनमा रहेका गुनासा, चिन्ता, अप्ठ्याराहरू नाश हुनेछन् भने व्यापारिक क्षेत्रमा वृद्धि हुनेछ। तपाईको नसोचेको उल्लेखनीय प्रगति र तपाईको कामको सबैतिर चर्चा चल्न सक्छ यो साता तुला राशि हुने साथीहरू। नसोचेको तपाईको जीवनमै सबैभन्दा ठुलो खुसीको पल बन्न सक्छ यो साता तपाईको लागि। यो साताको समय, एक साताको समय तपाईको लागि अमर बन्न सक्छ तपाईको जीवनमा। र सामान्यतया देश विदेशका कार्यहरूमा सफलताको योग बन्ने छ भनेदेखि तपाईको व्यापारिक, व्यावसायिक एवं विद्यार्थीवर्गको लागि पनि अत्यन्तै शुभ योग बनिरहेको छ। तुला राशि हुने साथीहरू, आफन्त, इष्टमित्र, नातागोता इत्यादिको साथ र समर्थनको कारणले गर्दाखेरि पनि तपाईको मन हर्ष प्रफुल्लित रहनेछ भने मनोरञ्जनको योग बनिरहेको छ यो साता तपाईको लागि। तपाईको लागि 6 अङ्क, 2 अङ्क र 4 अङ्क शुभ रहेका छन् भनेदेखि सेतो र निलो रङ अत्यन्तै शुभ रहेका छन् यो साता तुला राशि हुने साथीहरू। अब जाउँ आठौं राशि वृश्चिक राशितर्फ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने साथीहरू, यो साता खासै राम्रो मान्न सकिँदैन। समग्रमा भन्नुपर्दा नराम्रै मान्न सकिन्छ यो साता तपाईको लागि। तपाईको काममा व्यवधान आउन सक्छ। तपाईका आफन्त इष्टमित्रहरू पनि तपाईको लागि दुश्मन जस्तो बनेर निस्किदिन सक्छन्। तपाईका कार्यहरूमा केही उतार चढाव आउला। यो साता नबोलेकै राम्रो हुन्छ, चुप लागेर बसेको राम्रो हुन्छ। यो साता तपाईले यदि बोल्नुभयो भने, तपाईले बेकारको तर्कहरू, वितर्कहरू, कुतर्कहरू गर्नुभयो भने तपाईको छँदा छँदैको राम्रो हुँदा हुँदैको सम्बन्धहरू पनि टुटेर फुटेर जान सक्ने योग बनिरहेको छ। साथसाथमा तपाईले बोलेर गरेका कुनै पनि कामहरू यो साता सफल हुनमा निकै नै कठिनाइहरू आउँछन् अथवा बाधा व्यवधानहरू आउँछन्। दुश्मन बढ्नेछन् भने झगडा कलहको अवस्था सिर्जना हुनेछ। मनमा अशान्ति छाउला, गरेका कार्यहरूमा असफलता, देश विदेश क्षेत्रका कार्यहरूमा पनि असफलता भने स्वास्थ्यमा पनि केही प्रतिकूलताको कारणले गर्दाखेरि यो साता साँच्चै नै नराम्रो प्रतीत हुनेछ, फलित हुन सक्नेछ वृश्चिक राशिको लागि। समग्रमा विशेष गरेर तपाईले हनुमानजीको पूजापाठ र भगवान शङ्करजीको महामृत्युञ्जयको जाप यो साता गर्नुभयो भने तपाईका कार्यमा वा तपाईको यो साताका हरेक दिनहरूमा तपाईले केही हदसम्म शान्ति र राहतको महसुस भने पक्कै पनि गर्नु नै हुनेछ सज्जन। यो थियो वृश्चिक राशिको राशिफल। अब जाउँ नौ राशि धनु राशितर्फ।
धनु राशि।
नौ राशि धनु राशि हुने साथीहरू, समय तपाईको लागि राम्रो मान्न सकिन्छ। गरेका कार्यहरूमा उन्नति प्रगतिको योग बनिरहेको छ भनेदेखि तपाईका दुश्मनहरू पनि तपाईसँग घुँडा टेक्ने योग बनिरहेको छ। पारिवारिक क्षेत्रमा रहेको अशान्ति कलह यदि केही थियो भने त्यो पनि नाश भएर जान सक्नेछ भने पति पत्नी बीचको माधुरी अथवा माधुर्यता, सुमधुर प्रेम सम्बन्धका कारणले गर्दाखेरि जीवनमा हर्ष उल्लास एवं खुसीको अवस्था निर्माण हुन सक्ने योग बनिरहेको छ धनुराशि हुने साथीहरूको लागि। तपाईँ अत्यन्तै इखालु त्यसै पनि हुनुहुन्छ। साथसाथमा तपाईँले सोचेका, आँटेका, चिताएका काम यो साता पुरा हुने, देश विदेशका क्षेत्रहरूमा रहेका कार्यहरूमा अवरोध आएका कार्यहरूमा अब त्यो अवरोध नाश भएर जाने, कार्य सफलता हुने योग बनिरहेको छ भने विद्यार्थी वर्गमा पनि तपाईँको वर्षौंदेखि कुनै केस, कुनै तपाईँको चाहिँ नि रिजल्ट पेन्डिङमा थियो भने यो साता राम्रो बनेर आउन सक्ला भने मुद्दा मामिला कोर्ट कचेराको कुरामा पनि तपाईँको विजयको योग बनिरहेको छ यो साता। धनुराशि हुने साथीहरू, यदि तपाईँ कुन दिनको तारिख लिउँ भनेर बसिरहनु भएको थियो भने यो साता कुनै पनि दिन पारेर, विशेष तपाईँले बिहिबारको दिन पारेर र विशेष गरेर तपाईँले मङ्गलबारको दिन पारेर तारिख लिनुहोला, तपाईँको कार्यमा सफलता पक्कै पनि हुनेछ भने तपाईँले विशेष गरेर ओम ब्रीम बृहस्पतये नमः अथवा ओम ध्राम ध्रीम ध्रौम से बृहस्पतये नमः भन्ने मन्त्रको नित्य जाप गर्नुभयो भने तपाईँको कार्यहरूमा अत्यन्तै सफलता प्राप्तिको योग बनिरहेको छ। यो थियो धनुराशिको राशिफल। अब जाउँ दशौं राशि मकर राशितर्फ।
मकर राशि।
मकर राशि हुने साथीहरू समय राम्रो छ, गरेको कार्यमा सफलता, तपाईको मान सम्मानको योग बढिरहेको छ भनेदेखि तपाईको टाढाको यात्राको योग पनि बनिरहेको छ। घुमन्ते फिरन्ते मन हुन्छ मकर राशिका मान्छेहरूको लागि, रमाइलो गर्न मन पराउने चञ्चले स्वभावका त्यसै पनि हुन्छन्, प्रकृति प्रेमी हुन्छन्, जनावर प्रेमी हुन्छन्। यिनीहरूलाई पशु चौपाई अत्यन्तै फाव्य हुन्छ। तपाईले यदि पशु चौपाईको क्षेत्रमा यो साता कुनै पनि प्रकारको लगानी गर्नुभयो भने तपाईको लागि त्यो लगानी फलित सिद्ध हुन सक्छ अथवा अत्यन्तै शुभ हुन सक्छ। अलिकति कठोर अथवा अलिकति स्वार्थी किसिमका हुन्छन्, आफ्नो किसिम आफ्नो कार्य बनाउनको लागि निकै नै चतुर्याई गर्छन् यिनीहरूले, तर यो साता भने तपाईको चतुर्याई फेल खान सक्छ। तपाईले गरेका गल्तीहरू बाहिर निस्किन सक्छन्। यो साता तपाईका कमी कमजोरीहरू छताछुल्ल हुन सक्छन्। जोगिएर बस्नुहोला मकर राशि हुने साथीहरूले। सामान्यतया स्वास्थ्यमा विशेष ख्याल राख्नुहोस्, तर गरेका कार्यहरूमा सफलता, धन सम्पत्तिको नयाँ मार्गहरू प्रशस्त भएर जाने, मनमा हर्ष उल्लास एवं सन्तुष्टिको अवस्था निर्माण हुन सक्ने योग बनिरहेको छ। देश विदेशको कार्यमा सफलता, शिक्षामा सफलताको योग बनिरहेको छ भने शनि शुभ रहेका कारणले गर्दा यो साता तपाईँको मनमा हर्ष उल्लास भने पक्कै पनि छाउन सक्नेछ भने दुश्मनहरूबाट तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। यो थियो मकर राशिको सम्पूर्ण साताको राशिफल। अब लागौँ दोस्रो अन्तिम राशि अथवा 11औं राशि कुम्भ राशितर्फ।
कुम्भ राशि,
कुम्भ राशि हुने साथीहरू यो साता तपाईको लागि राम्रो समय मान्न सकिन्छ। तपाईले गरेका कार्यहरूमा सफलता, मनमा रहेका चिन्ता, बाधा, व्यवधान, अशान्तिको नाश भएर जान सक्ने भने स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने योग यो साता बनिरहेको छ। आफन्त इष्टमित्रजनसँगको नयाँ भेटघाटले मन प्रसन्न रहला। मिष्ठान्न भोजनको योग, ठुला ठुला व्यक्तिहरूसँगको भेटघाटले मनमा हर्ष उल्लास एवं खुसी छाउन सक्ने योग यो साता बनिरहेको छ। तपाईले चिताएका आँटेका कार्यहरूमा सफलता प्राप्तिको योग बनिरहेको छ भने पारिवारिक झमेलाका हरेक समस्याहरू पनि समाधानको योग बनिरहेको छ यो साता भने पारिवारिक क्षेत्रबाट पनि निकै खुसीको अवस्था तपाईलाई प्राप्त हुन सक्ने योग देखिएको छ। सामान्यतया मनलाई एकदम स्थिर राख्नुपर्छ, मन चञ्चल बनाउनु हुँदैन। यो साता तपाईले मनलाई स्थिर राखेर सकभर आफ्नो मनको कुरा बाहिर निकालिदिनु भएन र चुप लागेर हेरी मात्रै रहनुभयो भने तपाईँ अत्यन्त हर्षित बन्नुहुनेछ। देश विदेशका कार्यमा सफलता, तपाईको व्यापार व्यवसायको कुरामा सफलता प्राप्तिको योग बनेको छ भने सन्तान छोराछोरीको मार्गबाट पनि निकै खुसी अथवा हर्षको अवस्था तपाईले निर्माण गर्न अथवा प्राप्त गर्न सक्ने योग बनिरहेको छ। कुम्भ राशिको लागि विद्यार्थी व्यापारी वर्गमा पनि राम्रो समय रहेको छ। यो थियो कुम्भ राशिको राशिफल। अब लागौँ अन्तिम राशि अथवा मीन राशितर्फ।
मीन राशि,
अन्तिम राशि मीन राशि हुने साथीहरू यो समय तपाईको लागि राम्रो मान्न सकिँदैन। हतारमा अथवा हडबडाएर निर्णय लिने कुराले तपाईलाई निकै असर पुर्याउला भने अरूको विषयमा चासो नराखेकै राम्रो हुन्छ, अरूको विषयमा जिज्ञासा नराखेकै राम्रो हुन्छ। यो साथ तपाईलाई केही स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने योग बनिरहेको छ, तर देश विदेशको कार्यमा र तपाईलाई विशेष गरेर शिक्षाका क्षेत्रमा भने केही उन्नति नै हुन सक्ने योग बनिरहेको छ भने सन्तान छोराछोरी एवं परिवारमा कसै न कसैको केही दुर्घटना वा रोग बिमारका कारणले गर्दा तपाईको मन अशान्त रहला, गरेका काममा व्यवधान आउनेछन् भने तपाईको मनमा कता कता पारिवारिक क्षेत्रबाट पनि अशान्तिको अवस्था निर्माण हुन सक्ने योग बनिरहेको छ। मीन राशि हुने साथीहरूको लागि विद्यार्थी, व्यापारी इत्यादिको क्षेत्रहरूमा मध्यम मात्रै सुख रहेको छ भनेदेखि तपाईले गरेका काममा अनेक प्रकारका व्यवधान, धनमालहरू फस्न सक्ने, नयाँ लगानी नगर्दा राम्रो हुन्छ। यो साता मीन राशि समग्रमा जोगिएर बस्नुहोला र भगवान विष्णुको पूजापाठ गर्नाले तपाईको कार्यमा केही सफलता आउन सक्ने योग बनिरहेको छ। ओम विष्णवे नमः अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको नित्य जाप गर्नाले तपाईको कार्यमा सफलता प्राप्तिको योग बन्नेछ। यो थियो मीन राशिको राशिफल। सज्जनवृन्द, सम्पूर्ण बाह्रै राशिको यो साताको राशिफल त तपाईले पक्कै पनि श्रवण गरि नै सक्नुभयो। राशिफलले राम्रो भने तापनि नराम्रो भने तापनि कृपया आफ्नो सत्कर्म गर्न भने नछोड्नुहोला। तपाईको कर्म नै तपाईको भाग्य र भविष्यको गन्तव्य स्थलसम्म पुर्याउने ठुलो कडी हो। त्यो कडीलाई तपाईले छडी बनाएर त्यो घडीसँग मिलेर हिँड्न सक्नुभयो भने पक्कै पनि तपाईको जीवन सक्षम, सुन्दर र सफल बन्नेछ भन्ने कुरामा अत्युक्ति पक्कै पनि छैन। त्यो कारणले कर्म गर्दै जानुस्, राम्रो भन्यो भनेर हात बाँधेर नबस्नुहोस्, नराम्रो भन्यो भनेर चिन्ता लिएर पनि नबस्नुहोस्, कर्म गर्दै जानुस्, सफलता पक्कै प्राप्ति हुनेछ। सज्जनवृन्द, यो थियो सम्पूर्ण राशिफलको विषयमा विवरण। अब हामी तपाईहरुकै चिना, कुण्डली, भाग्य र भविष्यको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। तपाईको हराएको चाबी, तपाईको लुकेको चाबी भाग्यको खोज्ने समय आएको छ। यदि तपाईँ पनि त्यो भाग्यको लुकेको चाबी भेटाउन चाहनुहुन्छ भने 014589962 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई आफ्नो कुण्डली, भाग्य र भविष्यको विषयमा सीमित प्रश्नहरू दुईटादेखि तीनटा प्रश्नहरू तपाईँले सोध्न पक्कै पनि सक्नुहुन्छ, जो जीवनको बारेमा अत्यन्तै जरुरी छ। तर बिन्ती छ, मेरो छोराको बारेमा, मेरो नातिको बारेमा, मेरो पनातिको बारेमा, मेरो जनातिको बारेमा, मेरो बुहारीको बारेमा यी अनेक कुराहरू कृपया नसोधिदिनु होला, किनभने हामीसँग समय अत्यन्तै कम भएकोले पक्कै पनि सठिक जवाफ दिनेछौँ, तर अमूल्य जवाफ तपाईँलाई पक्कै पनि दिने नै छौँ। सज्जनवृन्द, आउनेछु यो छोटो विश्रामपछि तपाईँहरूकै बाँकी कार्यक्रमका साथमा। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, हामी तपाईँहरूकै चिना कुण्डली, भाग्य र भविष्यको नियतिलाई निहाल्दै त्यसको एउटा सही निचोड दिने कोसिसमा छौँ। अध्यात्मको तेस्रो आँखा अथवा ज्योतिष यो तपाईँको जीवनमा एउटा वास्तवमै खुसीको मार्ग बनेर, मार्ग दर्शक बनेर उदाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीसँग पहिलो भक्तजन कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्री राम। हजुर,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सिन्धुलीबाट रमेश पोखरेल बोल्दैछु गुरु।
रमेश पोखरेलजी हुनुहुन्छ, मावली बन्धु पर्नुभएछ। ठिक छ, जन्ममिति भनिदिनुहोस् न।
2050
2050
फागुन 5 गते
माघ फागुन 11 महिना 5 गते
बेलुकाको 4 बजे अपराह्न
साँझको 4 बजे।
4 बजे।
जन्मेको जिल्ला सिन्धुली नै हो?
हजुर हजुर सिन्धुली।
सिन्धुली। बिहिबारको दिन जन्मिनु भएको रहेछ। रमेश भन्नुभयो नाम?
हजुर बोलाउने नाम चाहिँ रमेश।
हजुर, रमेशजीको बिहिबारको दिन जन्म, शुक्ल पक्षको सप्तमी तिथि भेट्टाउनु भएको रहेछ तपाईँले।
हजुर
भरणी नक्षत्रको तृतीय पाउमा जन्म भएको छ। लेबाट न्वारनको नाम आउँछ।
हजुर हो गुरु हो।
विशेष गरेर कर्कट लग्नको हुनुहुन्छ सर तपाईँ। कर्कट लग्न, लग्नेश तपाईँको पराक्रम भावमा आएर बसेका छन् अथवा दशम स्थानमा आएर बसेका छन्। मध्यगण, मध्यनाडी र मनुष्यगणको तपाईँ लग्नेशे कर्मगे राज पूज्यस्तात सुखान्वित निजोपार्जित वित्तोति प्रसिद्धो पुरुषो भवेत् भनेर ग्रहले वर्णन गरेको छ। लग्नेश दशम भावमा आएर बसेका छन्। जीवनका पूर्वार्धमा जतिसुकै कष्ट सहे तापनि उत्तरार्धमा गएर भने राजपूज्य पितृसुखले युक्त आफ्नै पराक्रमले आर्जन गरेको धन सम्पत्ति एवं सुखले युक्त अति प्रसिद्ध। तर तपाईँको जीवनमा दुई तीनवटा कुराको सुख छैन। यो कुरामा कहिले पनि गुनासो नगर्नुहोस्, कहिले पनि चित्त नदुखाउनुहोस्, त्यो तपाईँको भाग्यमै नभएको कुरा। तपाईँलाई गृहस्थ सुखको कुरामा एकदमै धेरै कमी हुनेछ भविष्यमा गएर। सन्तान पक्षका कुरामा पनि केही सानातिना उतार चढाव, एउटा एउटा सन्तान मिसक्यारेज हुने या जन्मिएका सन्तानमा केही सानातिना समस्याको अवस्था आउन सक्ने, कार्यमा पनि अनेक प्रकारका व्यवधान, बाधा अडचन आउने योग निर्माण भइरहेको छ। विशेष जोगिनुहोला, तपाईँलाई झुट्टा केसहरूमा फसाउन सक्छन् मान्छेले, विशेष ख्याल राख्नुहोला। सूर्यलाई प्रत्येक दिन जल चढाउनुहोला। तपाईँलाई अग्नि तत्त्व, पाचन प्रणाली, लिभर, जठराग्निसँग सम्बन्धितहरू समस्याले, पेटसँग सम्बन्धित समस्याले केही कष्ट पुर्याउन सक्ने योग बनिरहेको छ भने मङ्गलबारको व्रत बस्नुहोला, शुभ हुनेछ। देश विदेशको यदि विषयमा सोध्न चाहनुहुन्छ भने देश विदेशको योग तपाईँको लागि मध्यम मात्रै शुभ रहेको छ। अरू के छ जिज्ञासा सर?
हजुर त्यो यसो वैदेशिक रोजगारको लागि चाहिँ ट्राई गर्दाखेरि नि काम भइरहेको छैन गुरु। अनि त्यो चाहिँ केले?
हजुर, अलिक कष्ट नै छ, अलिकति अप्ठ्यारै छ, किनभने तपाईँको द्वादश शेष गएर अष्टम भाव अथवा अष्टम स्थानमा आएर बसिदिएका छन्। ल व्ययसे रन्ध्रगे जातो मध्यायुष्मन प्रियम वध सर्वसद्गुण सम्पन्नो लाभयुक्त सर्वदा भवेत् भन्छ। तपाईँको द्वादश अष्टम स्थानमा आएर बसेकोले अलिकति केही स्वास्थ्यसँग सम्बन्धित समस्या, प्रिय बोल्ने, सबै किसिमको असल गुणहरूले युक्त हुनुहुन्छ, कहिले कसैको कुभलो नचिताउने, सबैलाई राम्रो गर्ने, एकदमै सफा मनको सफा हृदयको हुनुहुन्छ तपाईँ। तर जीवनमा आफन्त इष्टमित्रहरूबाट भने धेरै नै कष्ट सहनुपर्छ तपाईँले। विदेशको कार्यमा केही विलम्ब हुन्छ, तर तपाईँको विदेशको कार्य भने पक्का पनि सफल हुन्छ। अहिले तपाईँ 50 साले 31 वर्षको हुनुभएको छ। बिचमा तपाईँ विदेश जानुपर्ने योग थियो, फर्किएर आउनुपर्ने खालको योग बनेको थियो। यदि जानुभएको छैन भने पनि तपाईँ 33 वर्षभित्रमा विदेश गइसक्नुहुन्छ।
हजुर गुरु, अनि ग्रहहरू के कस्ता छन् गुरु?
अहिलेको अवस्थामा धान्यको दशा चलिरहेको छ। धान्य भनेको बृहस्पति, सब चतुर्थ स्थान सुख स्थानमा तुला राशिसँगको बृहस्पति छन्। सामान्य हदसम्म चाहिँ केन्द्रको बृहस्पति तपाईँको लागि फलितै छ। हजुरको आमासँग सम्बन्धित समस्याले भने केही कष्ट पहिला पनि पुर्याउने योग थियो भने अहिले पनि केही सामान्य आमाको स्वास्थ्य अथवा आमासँग सम्बन्धित केही कुराले कष्ट दिने योग बनेको थियो। पहिला पनि थियो, ठुलो खड्गोहरू थियो आमालाई, अहिलेको अवस्थामा भने अलिकति जोगिनुपर्छ। अरू ठिक छ सर।
हस् गुरु, हस्।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। सिन्धुलीबाट हुनुहुन्थ्यो रमेश पोखरेलजी हुनुहुन्थ्यो सिन्धुलीबाट, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। उहाँको सुन्दर भविष्य भाग्यको शुभकामना म व्यक्त गर्दछु र विदेशको कार्य पनि उहाँको सफल नै होस् भगवानसँग प्रार्थना गर्दछु। सज्जनवृन्द, तपाईँहरू पनि ढिलो नगरिकन सम्पर्क गरिहाल्नुहोस्। यहाँबाट फोन घुम्दै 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 गयो, सिन्धुलीको त्यो टर्निङै टर्निङ कटेर माथि डाँडामा पुगेर फोन आयो। तपाईँहरूले पनि अब त्यहाँबाट पनि टाढाबाट फोन आएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ, कुन टर्निङ घुमेर आएको छ। हजुर नमस्कार, राधे राधे। नमस्कार हजुर, नमस्ते, नमस्कार।
हेलो। हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म ललितपुर पाटनबाट।
ललितपुर पाटनबाट हुनुहुँदो रहेछ, नजिकैबाट। हजुर जन्ममिति भनिदिनुहोस् न।
मेरो 2070 9/10।
70 9 महिना 10 गते। हजुरको सन्तानको विषयमा हो।
हजुर मेरो बाबुको विषयमा।
कति बजी जन्मेको हो?
बेलुकाको 6 बजे, 5:45 बजे।
5:45 भने कति हो? 5:45
बेलुकाको 5:45।
भने कति हो
5:45।
बेलुकाको? ओके, बुधबारको दिन जन्मिनु भएको रहेछ हजुरको छोरा।
हजुर।
सामान्यतया बुधबारको दिन कृष्ण पक्ष कृष्ण अष्टमी तिथिमा जन्मिनु भएको छ। हस्ता नक्षत्रको पहिलो चरण पूबाट न्वारनको नाम आउँछ।
हजुर।
महिष योनि आद्यनाडी देवगणको हुनुहुन्छ। मिथुन लग्न, लग्नेश आएर सप्तम स्थानमा बसेका छन् भने लग्नमा बृहस्पति छन् जो अत्यन्तै शुभ भएर बसेका छन् र कुनै पनि प्रकारका पाप ग्रहको दृष्टि छैन, जसको प्रभावका कारणले गर्दा जीवनमा आर्थिक अथवा शिक्षाका क्षेत्रहरूमा अत्यन्तै धेरै प्रगतिको योग बनेको छ।
हजुर।
तर अत्यन्तै धेरै जोगिनुपर्छ, किनभने प्रेत दोष र घरमा पितृदोषको प्रभावका कारणले गर्दा उसलाई स्वास्थ्यसँग केही समस्याहरूले सानै उमेरमा कष्ट पुर्याउन सक्ने योग बनिरहेको छ र विशेष गरेर बाबुलाई घाँटीको समस्या, छातीको समस्या या आँखाहरूसँग सम्बन्धित, दाँतसँग सम्बन्धित समस्याले केही कष्ट पुर्याउने योग बनिरहेको छ। प्रेत दोषको शान्ति गरिदिनु होला, पितृदोषको शान्ति गरिदिनु होला। साथसाथमा महालक्ष्मी नामक राजयोगले युक्त चिना छ। हजुरको बच्चालाई सकभर अहिलेदेखि नै शुक्रबारको दिन माछा मासु खान नदिनुहोला र उसले सक्ने भएपछि महालक्ष्मीको व्रत राखिदिनु होला, शुभ हुनेछ। के छ जिज्ञासा हजुरको?
उसको स्वास्थ्य त भनिहाल्नु भयो, अब उसको के छ, पढाइ कस्तो हुन्छ, उसको जिन्दगी अब उसको कस्तो हुन्छ त्यही सोध्न लागेको।
ठिक छ, मैले अघि नै भने शिक्षा क्षेत्रमा धेरै प्रगति हुन्छ भनेर, भविष्य राम्रो छ। बस उसलाई यो जुन प्रेत दोष पितृदोष घरमा छ यसको कारणले कष्ट, पछि गएर सन्तानमा हानि, सन्तान नहुन सक्ने वा भए पनि रोगी, अपाङ्ग, खुनी सन्तान जन्मिन सक्ने वा अत्याधिक धेरै सन्तान मिसक्यारेजहरू हुन सक्ने वा आफैले क्युरेट गर्नुपर्ने अवस्थाहरू आउने, सन्तानसँग सम्बन्धित बहुत कष्ट हुने खालका योग बनेका छन्। भविष्य राम्रो छ, धन सम्पत्ति राम्रो कमाउने छन्, जीवनमा नाम इज्जत प्रतिष्ठाको कुरामा कमी हुने छैन। विशेष यो मैले बताएको दोष घटाइदिनुहोस्, भविष्य अत्यन्तै उज्जवल छ।
मैले त पितृदोषको लागि के चाहिँ के गर्नुपर्छ गुरु?
सबैभन्दा उत्तम तपाईँले पितृदोषका लागि भागवत।
भागवत लगाउने भन्नुभएको?
हजुर, यो विषयमा हजुरले आफ्ना गुरुहरूसँग सल्लाह लिनुहोला। हजुरले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यहीँबाट हुनुहुन्थ्यो, ललितपुरबाट हुनुहुन्थ्यो। आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिज्ञासा धेरै छन् तर समय थोरै छ, गुरुले भनिदिनु भएन भनेर मन गाँठो नबनाउनु होला, साँगुरो नबनाउनु होला, किनभने सबैलाई समय दिनुपर्छ। सबै कुराहरू त यहाँबाट बताउन सकिन्न। साथमा अर्का पनि कलर हामीसँग आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्री राम। हजुर
हजुर नमस्ते, म ललितपुरबाट हजुर।
नमस्ते। तपाईँको आवाज कति मिठो तर साह्रै सानो आयो हजुर।
हजुर म ललितपुरबाट हजुर।
हजुर जन्ममिति भनिदिनुहोस् न।
2031 साल
31 साल
2 महिना 21 गते
2 महिना 21 गते, जन्मिएको समय
समय बेलुकाको 8:15।
बेलुकाको 8:15 जाँदा जन्मिनुभयो। ललितपुरमै हो।
हजुर, ललितपुरै हो।
सोमबारको दिन जन्मिनु भएको रहेछ बुवा।
हजुर हजुर हजुर
2031 साल शुक्ल पक्ष सोमबारका दिन चतुर्दशी तिथिमा जन्मिनु भएको छ र तपाईँको अनुराधा नक्षत्रको पहिलो चरणमा जन्म, नाबाट न्वारनको नाम नारायण भए कति राम्रो है।
हजुर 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 न
मृगयोनी मध्यनाडी देवगणको हुनुहुन्छ।
हजुर।
हजुरको जिज्ञासा राखिदिनुहोस् न बुवा, प्रश्न राखिदिनुहोस् न।
मेरो यो समग्रमा मेरो दशा ग्रह कस्तो छ, जे गरे पनि सफल त्यति हुँदैन होइन, जे गर्दा पनि अब राम्रो त्यति भएन अहिले, के कसो रहेछ यसो ग्रह दशा हेर्नलाई।
हजुर ठिक छ। सामान्यतया के छ भने बुवा तपाईँको धनु लग्नको हुनुहुन्छ, लग्नेश पराक्रम भावमा आएर बसेका छन्, जसको प्रभावका कारणले गर्दाखेरि पनि लग्नेशे सहजे याते सिंहतुल्य पराक्रमी सर्वसम्पदितो मानी दुई भारियो मतिमान नर भनेर ग्रहले वर्णन गरेका छन्। भन्नुको अर्थ तपाईँ सिंह जस्तै पराक्रमी हुनुहुन्छ, मेहनती हुनुहुन्छ, आफ्नो काममा कहिल्यै पनि कम्प्रोमाइज नगरिकन तलमाथि नगरिकन मेहनत गर्ने व्यक्ति हुनुहुन्छ। विवाहसँग सम्बन्धित केही कष्ट उत्पन्न हुने योग थियो अथवा पत्नीको स्वास्थ्यसँग सम्बन्धित केही कष्ट उत्पन्न हुने योग बनेको थियो। पहिलो विवाहमा ठुलो समस्या वा पत्नीको स्वास्थ्यमा ठुलो समस्या आउने योग बनेको थियो। चन्द्रग्रहणले युक्त दोष छ, घरमा अत्यन्तै ठुलो पितृदोष छ, साथसाथमा सूर्यग्रहणको दोष पनि छ।
हजुर, पितृदोषलाई के गर्नुपर्छ गुरु?
यो गुरुहरूबाट सल्लाह लिएर निवारण गर्नुहोला। माङ्गलिक दोष, सूर्यग्रहण, चन्द्रग्रहण, पितृदोष इत्यादि सम्पूर्ण दोषहरू एकपटक राम्रोसँगले निवारण गरिदिनु होला भने तपाईँको बुधको कारणले गर्दा भद्र नाम गरेको पञ्चमहापुरुष राजयोग निर्माण भएको छ। बुधबारको व्रत बस्न सुरु गर्नुहोस्। बुध ग्रहको लागि तपाईँको जीवनमा आएका अनेकन समस्याहरू सहज रूपमा समाधान भएर जानेछन् र विशेष यी दोषहरू कटाउनु, जीवनमा झुट्टा आरोप, झुट्टा केसहरू पनि भोग्नुपर्ने अवस्था आउला। शरीरमा एक पटकदेखि दुई पटकसम्म सानातिना अपरेसनहरू पनि गर्नुपर्ने योग बनिरहेका छन् भनेदेखि आफन्त इष्टमित्रहरूबाट खासै उन्नति प्रगतिको योग देखाएन। आफ्नो तर्फबाट जति माया अथवा साथ दिए पनि फर्किएर आउने माया प्रेम साथ भने खासै रहेको देखाएन। त्यो भएर अलिकति एक्लो एक्लो जस्तो महसुस बढी गराउँछ यो ग्रहले, तर पनि मनको धनी मनको सफा हुनुहुन्छ, शुभ छ। सबैको लागि सोच्नु भएको छ, सोचिरहनुहोस्, धेरै आश अरूबाट नगर्नुहोस्।
हुन्छ हुन्छ गुरु। अनि त्यो पितृको लागि चाहिँ गुरुहरूलाई सल्लाह गर्नु पऱ्यो होइन सर?
हजुर गुरुहरूसँग सल्लाह गर्नुहोला। अनि कस्तो लाग्यो बुवा कार्यक्रम, कस्तो लागिरहेछ?
होइन होइन, ठिक छ, राम्रो यसो सुनिरहेको थिएँ, राम्रो लाग्यो, यसो फोन गरेर यसो मेरो पनि उ गरौँ कि भनेर।
हस् हस्, धेरै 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 धन्यवाद हजुरलाई।
ठिक छ गुरु। हस्।
यहीँ काठमाडौँबाटै हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। उहाँको विषयमा मैले केही विशेष जानकारी दिइसकेको छु। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्री राम। हजुर
नमस्कार, जय श्रीराम।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ किर्तिपुर मच्छे गाउँबाट।
हजुर जन्ममिति भनिदिनुहोस् न।
म मेरो बाबुको बारेमा सोध्दैछु है।
हजुर भन्नुहोस् न।
2061 11 16।
2061
66, 66।
66 11 महिना 16 गते, समय
16 गते हजुर। समय दिनको 3:30 बजे।
दिनको 3:30 बजे। ओके,
हजुर।
66 साले 14 वर्षको हुनुभएछ, 15 वर्षको आइतबारको दिन जन्मिनु भएको छ।
हजुर। हजुर।
शुक्ल पक्ष आइतबार पूर्णिमा तिथिका दिन जन्मिनु भएको छ। मघा नक्षत्रको चौथो चरण मेबाट न्वारनको नाम आयो।
हजुर। हजुर।
अन्त्यनाडी राक्षसगणको हुनुहुन्छ हजुरको बाबु।
हजुर।
विशेष गरेर उहाँको अलिकति केही सामान्य रोगग्रस्त योगले दुःख दिएको कारणले गर्दा स्वास्थ्यमा बढी केयर गर्नु भन्नु र स्त्रीबाट अत्यन्तै धेरै जोगिनुपर्छ भन्नु अथवा अत्यन्तै धेरै जोगिनु भनेर बताउनु होला। कि पढाइ कि करियर कि स्वास्थ्य, यी तीन मध्येमा एउटा कुरामा ठुलो हानि हुने योग बनिरहेको छ भने साथीभाइका कारणले कष्ट होला। तर अत्यन्त उच्च उहाँको के भन्छ भने मोक्षको ग्रह लिएर आउनुभएको व्यक्ति, मानव जीवन अन्तिम जीवन, यहाँबाट उता पुनर्जन्म मरणको चक्करमा पर्नु पर्दैन भनेर ग्रहले बताएका छन्। सूर्य अलिक बढी कमजोर छ, सूर्यको शान्ति गरिदिनु होला।
हजुर।
माङ्गलिक दोष निवारण नगरिकन विवाह नगरिदिनु होला र विशेष गरेर उहाँको लागि भगवान हनुमानजीको विशेष हनुमान चालिसाको नित्य पाठ बाबुलाई गर्न लगाउनु होला भने बृहस्पतिको मन्त्र बिहिबार बिहिबारको दिन ओम ध्राम ध्रीम ध्रौम से बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्न लगाइदिनु भयो भने जीवन राम्रो हुनेछ। देश विदेशको योग पनि अत्यन्तै राम्रो। स्वदेशमा भन्दा पनि विदेशमै सेटल भएर बस्ने, खेलकुद कलाकारिता क्षेत्रमा पनि राम्रो प्रगति, तर स्वास्थ्यमा भने केही जटिलता सानै उमेरदेखि आउला, विशेष ख्याल राख्नुहोला। के छ जिज्ञासा?
होइन, उसको शिक्षातिर कस्तो छ भन्ने कुरा मेरो चासो बढी।
शिक्षाको कुरामा नराम्रो छैन माताजी, राम्रो छ। बृहस्पति अष्टम स्थानमा आएर बसेका छन्, शुक्रको साथमा बसेका छन्, चतुर्ग्रही योग बनेको अवस्था छ। स्वास्थ्य चिकित्साका क्षेत्रहरूमा, विज्ञान प्रविधिका क्षेत्रहरूमा धेरै राम्रो भएर जानेछ। चन्द्रमा बाणीमा भएको मान्छे विशेष गरेर वकिल पेसा पनि अत्यन्तै राम्रो छ। शिक्षा क्षेत्रमा केही बाधा व्यवधान आए तापनि उत्तरार्धमा गएर धेरै राम्रो प्रगति गर्नेछन्।
स्वास्थ्यमा चाहिँ उसको अलिक गडबडी भयो है।
हजुर, स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्छ। अग्नि तत्त्व, पेटहरूसँग सम्बन्धित, आँखा, छातीहरूसँग सम्बन्धित समस्याले बढी दुःख देला
हजुर।
है। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। यहीँबाट काठमाडौँबाटै हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। सज्जनवृन्द, हामी पहिलो एपिसोडदेखि नै तपाईँहरूको यति धेरै माया पाएका छौँ कि हामीलाई यति धेरै फोन कलहरू आएका छन्, यति धेरै हजुरहरूले हामीलाई प्रेम गरिदिनु भएको छ। देशका कुना कुना कन्दरा कन्दरादेखि हिमाल बोलेको छ, तराई बोलेको छ, पहाड बोलेको छ र त्यही क्रममा अब हेरौँ कहाँबाट को बोल्दै हुनुहुन्छ, हिमाल पहाड तराई को कहाँबाट हुनुहुन्छ। अन्तिम कलर, नमस्कार, जय श्री राम हजुर।
हजुर गुरुजी नमस्कार, जय श्री राम।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रे जिल्ला मण्डन देवपुर नगरपालिकाबाट दिपक लम्साल बोल्दैछु। मेरो बाबुको बारेमा म जान्न चाहन्छु गुरु।
हस् हस्, जन्ममिति भनिदिनुहोस् न।
2058 साल मङ्सिर 15 गते बिहान 8:45 बजे,
8:45 भनेको 8:45 होइन त?
45 मिनट। हजुर गुरु,
हजुर, जन्मिएको काभ्रेमै हो हजुर।
काभ्रे मण्डन देवपुर 6।
हस्, शुक्रबारको दिन जन्मिनु भएको रहेछ।
हजुर
शुक्रबारको दिन पूर्णिमा तिथि, शुक्ल पक्षको पूर्णिमा तिथि, रोहिणी नक्षत्रको पहिलो चरण, ओबाट न्वारनको नाम। उहाँको तिथि पनि राम्रो, पक्ष पनि राम्रो, नक्षत्र पनि राम्रो।
हजुर
अन्त्यनाडी मनुष्यगणको हुनुहुन्छ उहाँ। सामान्य गण अलिकति भने जस्तो नभए तापनि अत्यन्तै शुभ मान्न सकिन्छ उहाँको लागि। विशेष गरेर उहाँ यदि विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, परदेश जाने कोसिसमा हुनुहुन्छ भने विशेष ख्याल राख्नुहोला हजुरको बाबुलाई है। विदेशको घर अत्यन्तै श्रापित छन्, विदेशमा गएर फस्न सक्ने, अलिकति ठुला केही दुर्घटनाहरूमा पर्न सक्ने वा विदेशको भूमिबाट सुरु सुरुमा राम्रो भए तापनि उत्तरार्धमा गएर धेरै कष्ट हुने योग बनिरहेको छ।
हजुर।
धेरै ख्याल राख्न भनिदिनु होला। पार्टनरसिपमा कुनै पनि प्रकारको काम नगर्नु भनिदिनु होला। विष दोषले ग्रसित चिना छ, गुरु चाण्डाल दोषले ग्रसित चिना छ। सामान्यतया उहाँलाई शिरसँग सम्बन्धित, मेन्टल्ली फिजिकल्ली सँग सम्बन्धित समस्याले माइग्रेन, एन्जाइटी, डिप्रेसन जस्ता कुराहरूले बेलैमा दुःख दिन सक्ला, विशेष ख्याल राख्न भनिदिनु होला भने मङ्गलले रुचक नामको पञ्चमहापुरुष राजयोग बनेका छन्। माङ्गलिक भए तापनि माङ्गलिक दोष भङ्ग भएको छ, तर केमद्रुम दोषले ग्रसित चिना छ। उहाँको लागि मङ्गलबारको व्रत बस्न भनिदिनु होला। जीवनको 70% समस्या आफै समाधान भएर जानेछन्। शिक्षा क्षेत्रमा प्रगति नगर्ने त होइन, तर उत्तरार्धमा गएर जुन क्षेत्रमा पढाइ गर्नुहुन्छ त्यो क्षेत्रबाट लाभ भने हत्तपत्त उठाउन सक्नुहुन्न। अरू के छ जिज्ञासा छोराको बारेमा हजुरलाई?
विदेश जाने तयारी थियो, विदेश जाने तयारीको के हुन्छ उसलाई भन्ने खालको हेर्ने कुरामा
वैदेशिक क्षेत्रमा म चाहिँ उहाँलाई सल्लाह दिन्न, किनभने कुण्डलीले राम्रो भन्दैन। त्यो भएर परदेशको भूमिभन्दा पनि स्वदेशको भूमिमा उहाँले कस्मेटिक्सहरू अथवा कुनै पार्लरहरू खोलेर चलाउने, पानीको व्यापार गर्ने, हिराको चाँदीको व्यापार गर्ने, हिराको व्यापार गर्ने इत्यादिको काम गर्नुभयो भने धेरै अन्नको चामलहरू, राइस मिलहरू गर्ने, अन्नको व्यापार गर्ने भने अत्यन्तै विदेशभन्दा राम्रो यहीँ हुनेछ। म चाहिँ विदेश जाने सल्लाह हजुरको छोरालाई दिन्न। हजुर,
व्यावसायिक के अरे यो वैवाहिक सम्बन्ध कस्तो हुन्छ गुरु?
वैवाहिक सम्बन्ध मध्यम सुखदायी हुनेछ। गृहस्थ जीवन सोचे जस्तो नहोला र गरेको कामहरूमा साथीभाइसँग मिलेर गरेको काम पनि सोचे जस्तो हुँदैन।
हस्, धन्यवाद गुरु।
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। काभ्रेबाट हुनुहुन्थ्यो, अमूल्य समय दिएर गइसक्नु भएको छ। सज्जनवृन्द, यही हो तपाईँको जीवनको एउटा कडी। वास्तवमा के छ जीवनमा भोगाई, तिता मिठा अनुभवहरू जसले तपाईँको जीवनलाई सहज या अति दुर्गम बनाउनमा प्रेरित गर्छन् वा रोल खेल्छन्, भूमिका खेल्छन् भन्ने विषयमा सज्जनवृन्द, आज हामीले विशेष तपाईँहरूको लागि राशिफल एवं कुण्डलीको कार्यक्रम त लिएर उपस्थित भइ नै हाल्यौँ। अब अर्को साता बिहिबार, शुक्रबार र शनिबार तपाईँहरूको माझमा फेरि पनि यसरी नै बिहान 8 बजेदेखि 9 बजीसम्म कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित हुने बाचाका साथमा तपाईहरुको माझबाट भने म गुरु पुष्कर खतिवडा बिदा हुन्छु। कार्यक्रम ज्योतिष चक्र हेर्दै गर्नुहोला, मन परे सेयर पनि गर्दै गर्नुहोला। अमूल्य समय तपाईहरुले दिनुभएकोमा हृदयदेखि नै साधुवाद अर्पण गर्दै बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ समय, राधे राधे।